आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स म्यागजिन। अब भने बेला भएको छ एउटा विशेष कुराकानीको, जसका लागि आज हामीसँग हुनुहुन्छ फाइभ डान करातेका पूर्व खेलाडी एवं हाल राष्ट्रिय खेलकुद परिषदमा करार सेवामा सहायक प्रशिक्षकका रूपमा कार्यरत सङ्घरत्न महर्जन। सङ्घरत्न महर्जन नेपाली करातेमा एउटा स्थापित नाम हो। उहाँको जन्म विक्रम सम्वत 2024 साल पुस 14 गते काठमाडौँ जिल्लाको चन्द्रागिरी 10 बसी गाउँमा भएको थियो। पिता शम्भु महर्जन र माता लक्ष्मीमाया महर्जनका कुल 3 सन्तानमध्ये ज्येष्ठ सुपुत्रका रूपमा जन्मनुभएका उहाँ धनबहादुर खेलकुद प्रतिष्ठान चन्द्रागिरीका अध्यक्ष समेत हुनुहुन्छ। उहाँले आफ्नो खेलाडी जीवनमा पनि धेरै सफलताहरू देख्नुभयो, जस अन्तर्गत 2044 सालमा उपत्यकाव्यापी कराते प्रतियोगितामा 60 केजी तौल समूहमा उहाँले प्रथम स्थान हासिल गर्नुभएको थियो। त्यसैगरी विक्रम सम्वत 2045 सालमा All Nepal Karate and Kick Boxing च्याम्पियनसिपमा उहाँले 65 केजी तौल समूहमा प्रथम स्थान प्राप्त गर्नुभएको थियो। त्यति मात्र नभई उहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो ख्याति कमाउनु भएको थियो, जस अन्तर्गत उहाँले विक्रम सम्वत 2045 सालमा शिखर एसियन कराते च्याम्पियनसिपमा 65 केजी तौल समूहमा तृतीय स्थान हासिल गर्नुभएको थियो भने सन् 1997मा जापानमा आयोजना भएको टोकियो च्याम्पियनसिप अन्तर्गत 75 केजी तौल समूहमा तृतीय स्थान प्राप्त गर्नुभएको थियो। त प्रस्तुत छ नेपाली खेलकुद अन्तर्गत कराते वृत्तमा आफ्नो छुट्टै पहिचान बनाउन सफल स्थापित व्यक्तित्व सङ्घरत्न महर्जनसँग गरिएको विशेष कुराकानी।
गेम त बच्चादेखि भन्नाले बच्चैदेखि त होइन, अहिले म हाई स्कुल पढ्दाखेरि 9-10 क्लास पढ्दाखेरि नै गरेको हो। त्यो बेला म यहाँ होइन उता गाउँमै गरेको थिएँ, नैकाप बोसी गाउँ बस्थेँ। नैकापमा त्यो दाईहरू, सिनियर दाईहरू, अहिले जुन मैले एउटा गेम गरिरहेको छु धनबहादुर मेमोरियल भनेर, उहाँ काकाले गराउनुहुन्थ्यो। त्यहाँबाट भन्नु हेर्न गएको थिएँ पहिला, अनि त्यसपछि अलिकति इन्ट्रेस्ट लाग्यो, अनि उहाँहरूले पनि बोलाउनु भयो, अनि त्यहाँबाट अलिकति स्टार्ट चाहिँ त्यहाँबाट भयो भनौँ न।
हजुर हजुर। सुरुको चाहिँ अब ट्रेनिङ चाहिँ कहाँबाट गर्नुभयो तपाईँले?
नैकापबाट, नैकाप झोली टोलबाट।
नैकाबाट। गुरु चाहिँ को नि त्यो बेला?
त्यो बेला अब हामी होइन टोलको काका भयो, त्यसपछि त्यहाँ सिनियर पर्सनहरू थियो। अब गोकुल केसी हाम्रो साथीहरूले पनि चिन्छ, ऊ सिनियर त्यो बेला ब्राउन बेल्ट थियो, अनि अरू अरू पनि थियो त्यहाँ होइन, हाम्रो इन्द्रमान, गोकुल अनि हाम्रो खेचा थुप्रो थियो त्यहाँ, सिनियर दाईहरू थियो, अनि उहाँहरूसँग मैले गरेको।
धन्यवाद चाहिँ खास चाहिँ उहाँ के खेलाडी हुनुहुन्थ्यो पहिला?
उहाँ चाहिँ अब जब चाहिँ यता ट्रलीमा गर्ने, उहाँ चाहिँ अब त्यो भूमिगत टाइममा उहाँको गुरु चाहिँ मोहन थापा भन्ने एउटा गुरु हुनुहुँदो रहेछ, उहाँको पनि गुरु, उहाँसँग चाहिँ उहाँले सिक्नु भयो त्यो बेला होइन। म उहाँ भूमिगत टाइममै, त्यसपछि चाहिँ उहाँले अब अलिकति त्यो बेला भनौँ न यहाँसम्म हामी आउन सक्ने स्थिति थिएन, अनि गाउँमै गराउनु भएको थियो। म त्यहाँ स्कुल पढ्ने सिलसिलामा नैकाप गएको थिएँ, अनि आफूलाई पनि त्यो बेला ब्रुसली सुसीको फिल्म सिल्म कहिले काहीँ हेर्ने गरेको थिएँ नि त। त्यो उसले गर्दा ओहो कराते कम्फू त्यो भन्थ्यो नि, कम्फू कराते, कराते कम्फू होइन कम्फू कराते भन्थ्यो। त्यो हिसाबले गर्दा हामीलाई पनि इन्ट्रेस्ट लागेर त्यहाँ हेर्न जाँदाखेरि यो पछि यहीँ जो के खेल्ने भनेपछि अँ भनेको ल आइज गर भनेपछि अनि त्यो मकै बारीको पाटामा बसेर खेलेको थिएँ।
ए त्यो बेला त त्यो अब लुकी लुकी खेल्नुपर्छ होला होइन?
लुकी लुकी त्यो बेला भन्न ऊ भइसकेको थियो, जगत गुरुले यहाँ उ गरेर एउटा मार्शल आर्ट चाहिँ खुलिसकेको थियो यहाँ पनि। मैले खोल्दाखेरि त्यो बेला चाहिँ फुकुवा भइसकेको थियो, पब्लिक खेल्न पाउँछ। अब मैले उताबाट गएँ होइन, यहाँबाट आएर ब्राउन बेलसम्म आउँदाखेरि थानेश्वर गुरुले गराउनु भयो। त्यसपछि मलाई स्पेसली ट्रेनिङ चाहिँ हिरा गुरुले गराउनु भयो, हिरा दाइले होइन, उहाँ थियो हाम्रो सिनियर पर्सन। अन्त काताहरू पहिला एकदमै कमै गर्थ्यो, धेरैले थाहै थिएन, हामीले पनि अलिअलि गर्थ्यौँ। अनि चाहिँ ब्राउन बेल्ट पछाडि ब्राउन बेल्टको ब्ल्याक बेल्ट लिनेसम्म हिरा गुरुसँग ट्रेनिङ गरेँ मैले।
त्यसमा त्यो टिम म्यानेजरहरू को को थियो त्यो बेला चाहिँ? सबै चाहिँ हेरचाह गर्ने को थियो?
टिम म्यानेजरमा मेनमा अब टिम कोचमा यता
नेपालको चाहिँ अर्गनाइज नेपालले गरेको हो?
नेपालले गरेको त्यो बेला चाहिँ डिबी सिंह हाम्रो अध्यक्ष हुनुहुन्थ्यो होइन। अनि अब कोचमा चाहिँ अब धेरै कुरा चाहिँ दावा गुरुङले गर्नुभएको थियो, दावा दाईले, हाम्रो दावा गुरुले। अनि अब त्यसमा युवराज दाई हाम्रो थुप्रो थियो, सिनियर पर्सन प्रायः सबै थियो हुनुहुन्थ्यो। अनि हामी सरल राणादेखि लिएर पुरानो पुरानो दाईहरू सबै हुनुहुन्थ्यो त्यो बेला। त्यो राम्रो उ गरेको थियो। अनि शिखर टोबाको होइन, शिखर उसले चाहिँ स्पोन्सर गरेको थियो। अनि त्यो नाम नै शिखर एसियन कराते भनेर उ गरेको थियो,
शेखर एसियन पाँचौँ हो।
सायद पाँचौँ हो, फिफ्थ।
त्यसपछि यहाँ भएपछि अर्थमा अर्को देशमा गरेपछि त्यो कराटे च्याम्पियनसिप।
त्यो कराते त्यो च्याम्पियनसिप भयो मलाई पनि थाहा भएन दाइ, त्यो एसियन गेम त भयो
तपाईँले त्यो टुर्नामेन्ट खेलिसकेपछि अनि यहाँ अर्को के तपाईँ चाहिँ अब सुरुमा तपाईँ त्यो फिल्ममा जाँदाखेरि हिरो त होइन होला,
पक्कै होइन दाइ, यो अनुहारको हिरो भयो भने त।
अनि तपाईँको चाहिँ रोल चाहिँ के हुन्थ्यो?
प्रायः मेरो रोल नेगेटिभ नै हुन्थ्यो।
ओके।
अनि अब नेगेटिभमा पनि अब अलिकति मेन भिलेनको सेकेन्ड हुन्छ नि चम्चा होइन, उता उता भने शक्ति कपुर पाराको होइन, रञ्जित पाराको, त्यस्तो त्यस्तो टाइपको यताउता हप्ता उठाउने, अनि केटीहरूलाई जिस्काउने, यताउता पायो भने बोकेर ल्याउने, झाडीसाडी भयो भने तान्ने, त्यस्तो काम नै
तपाईँ चाहिँ हिजी भयो तपाईँको चाहिँ रोल चाहिँ।
होइन। त्यो एकचोटि त मैले राम्रो काम पाएँ दाइ, किनभने काठमाडौँमा एक त म त्यो एक्सन मुभी भित्रियो, त्यहाँ निखिल विराजहरू आयो, सबै यिनीहरू एक्सन होइन, यिनीहरू पनि अब टेकोन्डो सेकोन्डो कराते खेलेर आएको। अनि दोस्रो कुरा अब फाइट डाइरेक्टर पनि त्यस्तै भयो, युवराज लामा, राजेन्द्र खड्कीको, उनीहरूले त्यो बेला वङब्याक सङब्याक भन्ने फिल्महरू आएको थियो नि त, सबले आफ्नै नेपालीहरू पनि यस्तो छ, अब तिनीहरूसँग खेल्ने को भनेपछि मलाई त कराते खेलेको मान्छे, म नापेर भने जस्तो हान्न सक्थेँ। अनि प्रायःले मलाई त्यो एक्सन मुभी चाहिँ जमे दाइ, म चाहिँ 2-3 वर्ष चाहिँ राम्रोसँग खेलेँ।
त्यो भुटानीसँग पनि तपाईँ
ए गरेँ दाइ, गरेँ मैले भुटानी गुरुबाले गरेर नेपाली फिल्ममा त त्यति गरेन, युवराज गुरुसँग गरेँ मैले। अनि विदेशी फिल्महरू एउटा दुईवटा गरेको थिएँ मैले, एउटा मद्रासी फिल्म पनि पाएको थिएँ, त्यहाँ पनि मैले एउटा नेगेटिभ, यो युवराज लामाको छोरा छ कि, युवराज दाईको छोरा कान्छो छोरो, त्यसलाई चाहिँ यो एयरपोर्टबाट कहाँ किडन्याप गर्ने सिनहरू गरेको थिएँ।
हजुर। ए तपाईँ चाहिँ अहिले चाहिँ अब तपाईँले चाहिँ आफ्नो बोसी गाउँमा डोजो पनि खोल्नुभएछ।
हजुर छ दाइ, सानो एउटा खोल्नु।
तपाईँले चाहिँ नि डोजो खोल्नुभन्दा अगाडि तपाईँको चाहिँ त्यहीँकै चाहिँ लोकल केटाकेटीहरूलाई चाहिँ निकै ट्रेनिङ गर्नु पनि गर्नुभयो, गराउनु भयो।
हजुर गरेर
त्यो केटाकेटीहरूले चाहिँ जुन तपाईँले चाहिँ आफ्नो चाहिँ एउटा उनीहरू पनि भविष्य राम्रो होस् भनेर जुन सोचेर गर्नुभयो भने को को केटाकेटी चाहिँ तपाईँले माथि चाहिँ ल्याउनु भयो त त्यहाँ ट्रेनिङ दिनु लगाएर?
माथि भन्नाले अब त्यस्तो माथिसम्म त कोही पनि गएको छैन, तैपनि अब त्यहाँ मैले भने नि त्यहाँ अब लोकलहरूलाई पनि अब एउटा त हामीले सिकाउने डिसिप्लिन हो, अलिकति राम्रो भएपछि सेल्फ डिफेन्स हो होइन, ऊ फिजिकल फिट हुन्छ, भनौँ न डिसिप्लिन सिकायो, फिजिकल फिट भएपछि अलिक केही पऱ्यो भने उसले उ गर्ने हो, सिकाउने त्यही नै हो। अब त्यहाँ बाहिरको बच्चाहरू पनि छ, मैले भन्दाले थाहा छ, त्यहाँ इँटा भट्टामा काम गर्ने एउटा ग्रुप पनि छ, उनीहरू बिचराहरूको जेनेरेसन नै त्यहाँ ग्याप भइरहेको हुन्छ कि, उनीहरूले अब 6 महिना पछाडिको पेस्की लिएर अहिले खाइसकेको हुन्छ, अनि त्यो 6 महिना तिनीहरूले त्यति दुखाउनु त्यो गर्दा गर्दा जेनेरेसन ग्याप हुन्छ। अब तिनीहरूको पनि काम ठुलो भएपछि तिनीहरू त्यहीँ बित्ने हो। अनि त्यो केटीहरूले त्यहाँ ढिलो भए पनि 15-16 वर्ष हो, नत्र 12देखि 14 वर्षमा बिहे गर्छ त्यहाँ। अब त्यो 14 वर्षमा बिहे गरेपछि 16 वर्षमा आमा हुन्छ, अब त्यो उनीहरू 22-25 वर्ष चाहिँ बुढी हुन्छ कि, अनि त्यो अब रोग व्याधि खाना ब्यालेन्स बिहानदेखि काम यताउता गरेर, अनि त्यो चाहिँ मलाई थाहा छ, किनभने मैले इँटा भट्टा मैले पनि 2-4 वर्ष चलाएको छु। यो वर्षको काम चाहिँ उनीहरूले गएको वर्षको त्यो पेसी लिएको तिर्ने हो, यो वर्षको खाजा त फेरि अर्को वर्ष। अनि त्यो भएकोले मलाई चाहिँ अलिकति त्यहाँको 2-4 जनालाई उकास्न पाए पनि हुन्छ भनेर मैले त्यहाँलाई ट्रेनिङ गराइरहेको
त्यो बच्चाहरूलाई चाहिँ तपाईँले ल्याएर ट्रेनिङ गराउनु भयो, के भयो त त्यो केटा?
छु। अब गराएर एकजना अब त्यहाँको पहिलो ब्याजीको एकजना चाहिँ उसले चाहिँ अब अरू त सबै सानो सानै छ, ऊ चाहिँ भनौँ न 11सम्म पढे पनि नागरिकता पनि लिएर अब उसलाई त मैले त अरू त लाउन सक्दिनँ, अफिसरको जागिर कमसेकम एउटा आर्मीमा अहिले खेलाडीकै उसबाट कोटामा खेलाडी कोटामा भर्न पाइन्छ दाइ।
ओके।
अनि ऊ पनि अब 8-10वटा नेसनल गेमहरू, सानोतिनो गेमहरू राष्ट्रपति उपराष्ट्रपति यताउता खेलिसकेको भएर मेडल ट्रफी भएकोले अनि उसलाई चाहिँ उता गएको त्यो फिट भएर अहिले चाहिँ आर्मीको ट्रेनिङ सेनिङ उ गरेर लास्ट अब यो महिना बाँकी छ होला, त्यसपछि आउँछ ऊ पासआउटमा आउँछ होला। त्यसलाई देखेर अरूले केही सिक्ला, केही उसलाई गर्ला कि जस्तो आश गरिरहेको छु।
एउटा इँटा भट्टामा काम गर्ने केटी मान्छे खेल खेलेर आर्मीसम्ममा ऊ चाहिँ जानु
हजुर अहिलेलाई त्यो भयो भनौँ न, त्यो एउटा उसको योग्यता अनुसारको अहिले उसले चाहिँ खेलाडी कोटामा भेट्यो, भर्यो फर्म भर्यो, खेलाडी कोटामा नाम निस्क्यो, अहिले ट्रेनिङ सेनिङ सबै उसले गरेर भन्नु। अकबर गुरुसँग अब मेरो पहिलादेखि नै अब यो गुरु चेलाको रिलेसन त छ नै। अनि उहाँ चाहिँ अब साँच्चैकै मार्शल आर्टको मान्छे जस्तो, एक त उहाँको कास्ट, उहाँको धर्मले मुसलमान होइन, मुसलमान त कत्तर हुन्छ भन्छ नि, त्यो टाइपको उहाँ चाहिँ कहिले पनि झुटो नबोल्ने, अनि अरूले बोलेको पनि मन नपराउने। अनि झुटो चाहिँ मलाई पनि बोल्न आउँदैन दाइ, होगा त होगा, नहोगा त मकै घोगा भन्छ नि, मलाई पनि रिसा पनि मतलब छैन, खुसा पनि मतलब छैन। अनि उहाँले पनि अब सङ्घरत्नको अब यताउता जागिर पनि अब करार अर्को जस्तो अब पेन्सन के अरे के यो त आउँछ नि, त्यस्तो चाहिँ नआउने, यता अब मेरो त 58 वर्ष गरेपछि बाई बाई गर्ने हो यताउता। अब तैँले यत्रो दुःख गर्छ यताउता गर्छ, एउटा दोजो यहीँ खोल्न, मरेपछि लानु त धर्मपाप पनि गर्नुहुन्छ भन्न को कुरा पनि गर्नुहुन्छ उहाँले, बरु म पनि हेल्प गर्छु भनेपछि ल दाइ त्यसो भए म गर्छु नि त, जग्गा त अलिअलि छँदैछ, म त काठमाडौँको अब भनौँ न चन्द्रागिरी नगरपालिका ज्यापुको छोरो अलिअलि त हुन्छ नै।
अनि त्यति टाढा पनि होइन फेरि दाइ, यहाँ त्रिपुरेश्वरबाट 8 किलोमिटर पनि लाग्दैन, 7.5 किलोमिटर पुग्छ।
हो हो हो।
अनि अब गर्दा उसले भनेपछि बाउलाई भने, बाउले पनि हुन्छ ल तिमी गर्न गर्ने भयो भन्ने कुरा भयो, घरमा पछि भयो। अनि अहिले चाहिँ गुरुले अलिअलि गरेर कन्स्ट्रक्सन उठाएँ। अनि यताउता अहिले त हुँदा हुँदा म्याट पनि उहाँले लिइदिनु भयो। अब सिमेन्टमा हुँदैन, यो समयअनुसारको ट्रेनिङ चाहिन्छ भनेर म्याट पनि उहाँले लिइदिनु भयो। अहिले पनि सबै कुरा उहाँले गरिराख्नु भएको छ।
तपाईँले जुन किसिमको चाहिँ आफ्नो समय दिनुभयो भने यो एउटा डोजोको लागि, बच्चाको लागि तपाईँ सन्तुष्टै हुनुहुन्छ?
हजुर, म एकदम सन्तुष्ट दाइ। मरेर लानु त के छ र दाइ होइन, सबैले धर्म पाप नै हो। अब कमसेकम एकजनाले मात्र ए उसको लाइफ बन्यो भने कसले बनायो भने सङ्घरत्नको नाम लियो भने पनि होइन, छोराछोरीले राम्रो भयो भने त श्राद्ध गर्छ नि, त्यसै जनाए पऱ्यो भने उसलाई श्राद्ध गर्नुपर्ने आयो भने के गर्ने दाइ होइन। चेला पनि प्रजा मोता भए दरबार बलिया हुन्छ भन्छ नि, मैले भने नि पृथ्वीनारायण शाहले, त्यो चाहिँ मलाई खुब याद आउँछ कि दाइ होइन।
प्लस चाहिँ नि त्यो डोजोबाट चाहिँ त्यस्तै खेलाडी पनि उत्पादन हुन्छ भने तपाईँको दृढ सङ्कल्प छ।
म सङ्कल्प भन्दा पनि म त कोसिस गर्ने हो। अब त्यो त मेरो कोसिस मात्र भयो भने खेलाडीले पनि म गर्छु भनेर आउनु पऱ्यो, तर मेरो कोसिस चाहिँ मैले खेल्न सकुन्जेल चाहिँ जारी हुन्छ।
यसरी आफ्नो खेलाडी जीवन पश्चात पनि कतै राष्ट्रिय खेलकुद परिषदको सहायक प्रशिक्षकको भूमिकाबाट त कतै धनबहादुर खेलकुद प्रतिष्ठानको अध्यक्षको भूमिकाबाट प्रतिभाशाली खेलाडीहरूको उत्पादनका लागि अहोरात्र लागिरहनुहुने सङ्घरत्न महर्जनज्यू, तपाईँले नेपाली खेलकुदको वृत्तमा देख्नुभएको सपना पुरा हुँदै जाउन्। स्पोर्ट्स म्यागजिनको यही नै शुभकामना। आदरणीय खेलप्रेमी दर्शकवृन्द, अब भने बेला भएको छ हाम्रो नियमित सेगमेन्ट राइजिङ प्लेयरको। यहाँहरूलाई थाहा नै छ, हामी यस सेगमेन्टमा उदयमान खेलाडीहरूसँग विशेष कुराकानी गर्दछौँ, जस अन्तर्गत आज हामीसँग छिन् करातेकी उदयमान खेलाडी Anjali Maharjan. Basic learning English secondary स्कुलमा अध्ययनरत अञ्जली महर्जनको जन्म विक्रम सम्वत 2063 साल वैशाख महिनाको 15 गते भएको थियो। त अब लागौँ अञ्जली महर्जनले हालसम्म प्राप्त गरेका मुख्य मुख्य उपलब्धिहरूतर्फ, जस अन्तर्गत प्रथम IWF international karate championship 2017मा उनले प्रथम स्थान प्राप्त गरेकी थिइन्। त्यसैगरी पाँचौँ धनबहादुर मेमोरियल नेसनल कराते च्याम्पियनसिपमा उनले प्रथम स्थान प्राप्त गरेकी थिइन्। अर्कोतर्फ फर्स्ट अफिसियल इन्टरनेसनल कराते च्याम्पियनसिपमा उनले बेस्ट प्लेयर पाएपछि छोटो समयमा नै अञ्जली महर्जनको चर्चा चुलिएको थियो। त अब लागौँ करातेकी उनै उदयमान खेलाडी अञ्जली महर्जनसँग गरिएको विशेष कुराकानीतर्फ।
अञ्जली महर्जन, के छ हालखबर?
ठिकै छ।
अनि यो गेममा ल्याएको कति भयो त?
5 वर्ष 6 वर्ष भयो।
6 वर्ष भयो। घर चाहिँ कहाँ हो हाम्रो?
बोसीगाउँ, चन्द्रगिरी 10 बोसीगाउँ।
बसेको हौँ। अनि गेममा चाहिँ आउने चाहिँ कसले भनेर आउनु थाल्यो त?
पहिला स्कुलमा गुरुले सिकाउनु भएको थियो, आउनु भएको थियो। अनि मेरो त्यहाँ घरमा बस्ने दाइ एउटा जानु भएर म खेल्न आएको।
ए, गुरु चाहिँ को नि?
अनि त्यहीदेखि। सङ्घरत्न महर्जन।
ए, उहाँ आउनुभएको थियो। कहाँ आएको उहाँ?
स्कुलमा।
स्कुलमा आएको। अनि त्यो अञ्जनले कसरी चिन्यो त उहाँलाई?
हजुर,
अनि कसरी चिन्यो त उहाँले तिमीलाई?
त्यही ट्रेनिङ गर्न आएर।
अनि खेल सुरु गरेको 3-4 वर्ष भयो, कति वर्ष भयो अरे?
5 वर्ष, 5-6 वर्ष भयो।
5 वर्ष भयो। अहिलेसम्म कुन कुन टुर्नामेन्ट खेलेछ?
अहिले उपराष्ट्रपति अनि भ्याली गेमहरू, सिनियरहरू।
हो। अनि गेममा चाहिँ हार जित के के भयो त?
कहिले कहिले हार्छु, कहिले कहिले जित्छु।
कहिले कहिले जित्ने, कहिले कहिले हार्ने।
धेरै चाहिँ जितेको छ गोल्ड मेडल।
गोल्ड मेडल कुन कुन टुर्नामेन्टमा गोल्ड मेडल आयो त?
उपराष्ट्रपतिमा, काता र फाइटमा, अनि नेसनल अफिसियल कराते टुर्नामेन्टमा, अनि यहीँ बोसीगाउँमा हुने गेमहरूमा जितेको थिएँ। अनि अरू काभ्रेतिर, भ्यालीहरूतिर खेल्न गएको थियो। अनि अरू त्यही सानोतिर।
अनि यो सङ्गठन गुरुले चाहिँ के भन्नुहुन्छ त?
उहाँले राम्रोसित सिकाउनुहुन्छ, अनि नआएको चिजहरू सिकाउनुहुन्छ, नमिलेको ठाउँमा मिलाइदिनुहुन्छ।
गेम खेलेर अब जित्दाखेरि टोलको मान्छेहरूले चाहिँ कसरी दिन्छ र अञ्जनलाई?
मलाई अब हारेर केही हुँदैन, अर्कोचोटि जिते नि हुन्छ भन्नुहुन्छ,
जितेर आउँदाखेरि कतिको सम्मान गर्छ टोलको मान्छेहरूले?
गर्नुहुन्छ।
के गर्नुहुन्छ?
अब जित्दै जानु हुनुहुन्छ,
जिते यहाँ सम्मान के गर्छ?
गर्नुहुन्छ। अस्ति उपराष्ट्रपतिमा जितेर बेसिक लर्निङ इङ्ग्लिस सेकेन्डरी स्कुलको फाउन्डर चाहेको सरले मलाई छात्रावृत्ति दिनुभएको थियो।
हो।
अनि उहाँले धेरै माया नै गर्नुहुन्छ। मलाई प्रब्लमहरू भएको बेला उहाँले सहयोग गर्नुहुन्छ। अनि मलाई धेरै नै माया गर्नुहुन्छ। अनि गुरुले पनि उत्तिकै माया गर्नुहुन्छ मलाई।
हजुर, त्यो माया गरेको कारण किन त? राम्रो खेलाडी भएको हुनाले हो।
अनुशासन भएर अनि त्यस्तै लगनशीलता भएर। अनि
अब कतिको चाहिँ खेल्ने इच्छा छ, कहिलेसम्म खेल्ने त अब?
अब सिनियर गेमहरू खेलेर सार्क गेमसम्म खेल्न चाहन्छु, ओलम्पिकसम्म।
ओके, ओलम्पिक खेल्न निकै मिहिनेत गर्नुपर्छ, कतिको मिहिनेत गर्ने गरेछ त?
अहिले त गरिरहेकै छु। अनि
ओलम्पिक खेल्ने जस्तो आँट आउँछ त?
अब पछितिर ट्रेनिङ गर्दै गएर गर्छु।
ओके, ट्रेनिङ चाहिँ गर्ने चाहिँ कन्टिन्यू गर्ने चाहिँ इच्छा छ होइन त गेममा?
छ।
ओके, अनि घरमा चाहिँ खेल्ने जाँदाखेरि घरबाट एलो गर्छ?
गर्नुहुन्छ। मेरो जाऊ भन्नुहुन्छ। अनि जित्नुभयो भने अब
प्रोत्साहन गर्छ होइन, राम्रो स्याबास भन्छ होइन? ओके, पहिले पहिला चाहिँ नजाऊ भनेर गाली पनि गर्नुहुन्थ्यो?
गाली चाहिँ गर्नु भएन।
ओके, पछि चाहिँ जुन जुन गेम सेम जितेपछि घरबाट चाहिँ प्रोत्साहन भयो नि त?
भयो। मेरो बाबा हुनुहुन्छ, दिदी दुईवटा हुनुहुन्छ, मम्मी हुनुहुन्न। अनि सक्दैन।
बुवा चाहिँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ बुवाले?
बुबाको सीतापाइलामा गर्नुहुन्छ क्या, अनि यहाँ चाहिँ कोठा भाडामा
छिटो के गर्छ, काम गर्नुहुन्छ?
काम गर्नुहुन्छ। त्यही घरै छ।
त्यही घर छ?
अनि पोल्ट्री फार्म, ए पोल्ट्री त्यो चल्ला निकाल्ने।
ए, पोल्ट्री फार्म छ? ए, बेसिक लर्निङ स्कुलमा पढ्ने हो अहिले? अनि उहाँले चाहिँ सबै चाहिँ फ्री गरेछ नि त अहिले?
उहाँले 10सम्म सबै फ्री गरिदिनु भएको छ।
टेनसम्म। अलिक कति वर्ष, अलिक कति पुग्यो त अहिले?
अहिले 10 हो।
टेनै हो। ओके, 15 वर्षमा 10 पुग्यो नि त? अनि त्यो हो, अनि त्यसपछि के गर्ने त अब 10 पछि
15 हो। 10 पछि पढ्दै जाने।
पढ्दै जाने?
यसरी आफ्नो किशोरावस्थाबाट नै करातेको माध्यमबाट आफ्नो मात्र नभई समाज अनि सिङ्गो राष्ट्रको नै नाम राख्न सफल अञ्जली महर्जनलाई आउँदा सुनौला दिनहरूका लागि स्पोर्ट्स म्यागजिनको तर्फबाट शुभकामना।